अगाडि पर्सनल हुन्छ कुरा, पर्सनल कुरा सोधौँ कि
होइन होइन, मैले पर्सनल पर्सनल भन्नु मतलब अब इन्डस्ट्रीको बारे सोध्नु खोजेको होइन, मैले बिहा भयो भने सोध्नु खोजेको होइन खासमा चाहिँ होइन।
क्यामेराको अगाडि पर्सनल कुरा कसले दिन्छ एन्सर?
मैले भनेको जस्तो कि सपोर्ट सिस्टम कतिको छ हौ इन्डस्ट्रीमा? मतलब आफ्नै मुभी आएको बेलामा त रोइ कराई गराउने टाइप्सको मात्र चलन चाहिँ मैले बढी देख्छु कि यहाँ चाहिँ फेयरली भन्नुपर्दाखेरि एज अ अडियन्स पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि आफ्नो मुभी चलेन भने चाहिँ आ रोइ कराउ, अर्को मुभीमा चाहिँ फेरि त्यो छैन नि त।
हो।
I think सानै नै छ इन्डस्ट्री होइन।
अँ।
अनि अब मेजर अब हुन्छ नि प्रब्लम भनेकै अब हाम्रो चल्यो यसको नचलोस् भन्ने टाइप पनि हुन्छ होला, आएर न मेबी हुन्छ नि। त्यो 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 के छ, एकअर्काको त्यो सपोर्ट गर्ने सिस्टम छ इन्डस्ट्रीमा कि आफ्नै लिमिटेड साथीहरूले चिनेको साथीहरूले मात्र टाइप्सको के छ?
सपोर्ट अब अहिले चाहिँ पहिलाभन्दा धेरै छ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने मैले देवी नै हाम्रो प्रमोसनको उसमा पनि धेरैजना स्वस्तिमाले पनि हेल्प
धेरै छ।
अँ हो, मैले देखेको थिएँ।
गरिदिनु भयो होइन। सो स्वस्तिमाले, सन्जोग कोइरालाले, wherever I reached out to, they didn't say no के। त्यो पनि एउटा सपोर्टै हो नि त। अनि उहाँहरूको फिल्म आउँदा पनि त्यही अनुसार सपोर्ट गर्छ। त्यो चाहिँ
बट मैले भन्नु खोजेको तपाईँ उहाँहरूलाई पर्सनली चिन्नुहुन्छ नि त, तर नचिन्ने मान्छेहरूको तर्फबाट नि इन्डस्ट्री त हो नि त फेरि
यस, पर्सनल चिन्छ। नचिनेकै या नचिन्ने मान्छेको तर्फबाट त खासै छैन जस्तो लाग्छ है मलाई चाहिँ, मैले आफूले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ।
छैन? कसैले एप्रिसिएट गरेर मेसेजहरू पठाउनुहुन्छ इन्डस्ट्रीको मान्छेले तपाईँलाई किन ट्रेलर हेरिसकेपछि?
चिनेको मान्छेकोबाट मात्र।
नचिन्नेबाट छैन है? एन्ड that's very sad जस्तो लाग्छ मलाई चाहिँ, होइन र?
छैन। हो। अलिकति के भन्छ, सपोर्ट चाहिँ
सपोर्ट सिस्टम नभएको जस्तो चिजहरूमा त्यो चाहिँ I think एउटा सानो इन्डस्ट्रीको भएको नाताले चाहिँ I think कुनै पनि मुभी चलिरहेछ भनेदेखि चाहिँ एकअर्कालाई सपोर्ट इन the sense अब तपाईँले पर्सनल मेसेज पनि पठाउनु पऱ्यो भने बट एउटा गुड नोट लेखिदिन सकिन्छ या भनिदिन मिल्छ या सेयर गर्न मिल्छ नि त।
यस, मिल्छ, त्यही त।
त्यो चाहिँ किन नभइरहेको यो त एकदम कम्पिटिसन भयो।
होइन, genuinely I'm trying to like त्यही पोस्टरहरू पोस्ट गरेर चाहिँ आजदेखि रिलिज भइरहेछ भनेर, जस्तो आजैबाट रिलिज भइरहेको फिल्म पनि छ हाम्रो मल्लिकाको के अरे सतीदेवी र नमेटिने घाउ, हाम्रो अमित कि रमित ढुङ्गाना दाई, अमित ढुङ्गाना दाई होला,
सतीदेवी।
रमित ढुङ्गाना।
रमित हजुर।
रमित दाईले बनाउनु भएको। अनि बेस्ट विसेस त्यो दिन त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ संस्कारको कुरा हो जस्तो लाग्छ कि, किनभने त्यही मैले मेरो फिल्म आउँदाखेरि I'm expecting like सबैजनाले गरिदियोस् भन्ने, like am I doing that होइन, म आफैलाई नै क्वेसन सोधौँ न एकपल्ट होइन। अनि त्यो छैन क्या, त्यो किन छैन भन्दाखेरि त किनभने छैन, किनभने त्यो सिकाउने माहौल पनि थिएन, त्यो भइ पनि रहेको छैन क्या होइन। अनि अहिले चाहिँ बिस्तारै हामीले अब त्यही समय लाग्छ होला, अनि बिस्तारै बिहेभ चेन्ज हुन, त्यो चिजहरू गर्न होइन। त्यो फिल्मलाई चाहिँ मेरो आफ्नै हो, अलिकति अपनत्व मानेर चाहिँ अलिकति ल है let's do it together भने जस्तो हुन सिकिरहेछौँ। किनभने त्यो कसरी नै सिकिरहेछौँ भन्दाखेरि चाहिँ त्यो फ्यु त्यही फिल्महरू आउँदाखेरि चाहिँ गभर्मेन्टकै हिसाबले साथ नपाउँदाखेरि चाहिँ जतिजना बोल्नुभयो अनि जतिजनाले साथ सपोर्ट गर्नुभयो अनि हामीले देख्यौँ नि त। अनि त्यो केही चिज भोग्नै पर्छ कि हामीले त्यसलाई सुधार गर्नको लागि। जस्तो स्वस्तिमाहरूको जुन फिल्म आउँदैछ अहिले आउन लागेको बेहुली फ्रम मेघौलीमा पनि निश्चल दाई स्वस्तिमाले फोन गरेर चाहिँ एउटा गीत गर्न लागिरहेको छौँ हामीले प्रमोसनल खालको, ल गरौँ न, सबैजना मिलेर गरौँ न भन्नुभयो, why not होइन।
ए अँ, मैले देखेको थिएँ, तपाईँ दुईजना हुनुहुन्थ्यो।
त्यही त।
त्यही के। अनि त्यो बेलामा चाहिँ त्यो ठ्याक्कै एउटा आर्टिस्टले आर्टिस्टलाई नै चाहिँ रिक्वेस्ट गर्दाखेरि चाहिँ त्यो सबै परिधि आर्टको बिचमा चाहिँ त्यो सबै चिजहरू मेटिँदो रहेछ कि, त्यो बजेटको पैसाको कुरा पनि नहुने, त्यहाँ केही पनि नहुने होइन। त्यो स्वतः ए ल गरौँ न त होइन, हेल्प माग्नु भएको हो नि त, why not होइन, मनैबाट के होइन।
मनैबाट होइन?
अनि उहाँहरूले त्यो जुन गर्नुभयो अनि भोलिको दिन मलाई नै आँट आओस् भन्ने, अनि म आई कस्तो लभ the way like निश्चल दाई र स्वस्तिमाले जुन गर्नुभयो, उहाँहरूले सुरु गर्नुभयो। अनि भोलिको दिनमा मैले के गरेँ, जस्तो देवीकै हाम्रै भिडियोको लागि पनि स्वस्तिमा अघि उसले भने जस्तै लाइक ल एउटा रिभ्यू जस्तो गर्नुपर्ने छ भने इजी लाइक ल हुन्छ। त्यो दिन लाइक स्वस्तिमा र म हामीसँगै एउटै प्रोग्राममा थियौँ, अनि म तँलाई छोडिदिन्छु अनि म उता जान्छु, तिमीहरूकै फिल्मको एउटा उ गर्नु छ भनेर भन्यो होइन।
त्यही त।
अनि त्यसले भिडियो बनाएर फोन गरेर सोधेँ, मैले त तेरो नाम लिएँ, को हो खासमा किलर भनेर सोधेँ। ह्या पख अब यो छोडिदियो नसोध भनेर होइन।
अँ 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 अँ
त्यस्तो होइन। त्यही हेर्नु है कस्तो पनि हुन्छ भन्दाखेरि अलिअलि अब एउटै ठाउँमा काम गरिरहेको भएर चाहिँ कहिलेकाहीँ हामी यति लोभी जात हो नि कलाकार फेरि होइन, अलि अलि कसको कतिवटा फलोवर छ, कसको कति फ्यान छ भन्ने कुराले कहिलेकाहीँ हामीलाई गाह्रो सजिलो बनाइरहेको हुन्छ होइन। त्यो चिजहरूलाई चाहिँ एकछिन फरक ठाउँमा राखेर अलिक टाढा राखेर चाहिँ हामी फिल्महरूको मान्छेहरू चाहिँ सबैजना हाम्रो एउटै फ्यामिलीको हो भनेर चाहिँ जुन वातावरण बिस्तारै क्रिएट हुँदैछ यसलाई चाहिँ अझ अझ अझै लार्ज फर्ममा
अँ अँ अँ
या।
लानुपर्छ। अनि बल्ल चाहिँ ग्रुम हुन्छ हामी बिजनेस वाइज पनि इन्डस्ट्रियल वाइज पनि भन्ने लाग्छ मलाई होइन। जस्तो हामी टाढा नै नजाउँ, सबै चिज भारत भारत नै भनिरहेको हुन्छ हामी, त्यही नै हेर्ने हो भने पनि त्यो सलमान खानको फिल्ममा लाइक सानो एउटा रोलको लागि पनि शाहरुख खान आइदिरहेको हुन्छ नि त होइन। त्यो चिजले यस्तो बज क्रिएट गरिदिन्छ नि त होइन।
एक्ज्याक्टली है।
यिनीहरूको कोल्ड वार चलिरहेको हुन्छ होइन, लाइक फलानु को भन्दा को कम भनेर कस्तो हेल्दी फिल हुन्छ नि त।
हो, त्यही त।
भलै भित्र के होला हामीलाई बालै थाहा छैन होइन, कतिको रिस हो साँच्चीकै काटाकाट मारामारै हो कि इगोइस्टिक बबालै हो कि त्यो थाहा छैन नि त होइन।
हो नि।
थाहा छैन एक्ज्याक्टली।
तर मिडियामा हेर्दाखेरि चाहिँ आम्मामा यिनीहरूको खत्रै झगडा परिरहेको रहेछ भन्ने पनि हामीले देखिरहेको हुन्छौँ होइन। तर सपोर्ट गर्ने ठाउँमा यस्तरी आइदिन्छ कि लाइक हाम्रोमा त्यही त्यो चिजहरू पनि अलिकति गुण अपगुण सबै चिजमा हुन्छ। अनि त्यो गुणात्मक चिजलाई चाहिँ अलिकति आफूभित्र लाँदै गर्ने कि होइन। जस्तो उसँग मलाई भयङ्करै रिस होला, तर उसको काम आउँदाखेरि चाहिँ फिल्मलाई घर मान्ने हो भने, फिल्मकर्मीहरूलाई परिवार मान्ने हो भने त मेरो परिवारलाई अरूले गाली गरेको त मैले सहन नसक्नु पर्ने हो नि भने जस्तो होइन। जस्तो सलमान खानलाई गाली गर्दा शाहरुख खानले स्ट्याटस लेखिदिरहेको हुन्छ नि त होइन। म उसलाई कसैले के भन्दा ऊ रिसै होस् क्या, मैले छेक्न सकौँ क्या होइन। अनि त्यसरी चाहिँ बिस्तारै चाहिँ बजी
आत्मीयता बढाउनु
अलिक ग्रो हुन्छ,
हुँदै गइन्छ कि भन्दै
पर्ने हो
अलिक बढाउनु पर्ने मेबी।
जाने हो होइन।
अब यो हाम्रो या
स्कुलिङ त माइन्डसेटको कुरा हो होइन। अब बिस्तारै भइरहेछौँ, अब हामीले पनि सिकिरहेको त्यो हो नि होइन, कति नै भएर भन्ने कुरा हो।
अहिले मच बेटर होला अहिले त्यसपछि।
अहिले त्यहाँपछि चाहिँ अहिले जे भइरहेको छ सबै साथीहरू आउने, अब त्यही अब कति साथीहरूले बोलाउनु भइरहेको हुन्छ, प्रिमियरमा जान पाइँदैन तर पोस्ट गरिदिइरहेको हुन्छु नर्मली मैले चाहिँ होइन।
अहिले पनि I think लर्निङ फेजमै छ होइन।
अनि म गएर चाहिँ त्यही म प्रिमियरमा हेर्न जान पाइनँ, स्याटरडे सन्डे कहिले हुन्छ म गएर हेरिरहेको हुन्छु फिल्म होइन। जस्तो अगस्तको बेलामा विजय दाइ र म पनि ए पुरा त्यहाँको लोकल हल खोज्दै पनि गएर फिल्म हेऱ्यौँ होइन। अनि त्यसरी चाहिँ आफ्नो नेपाली फिल्महरू चाहिँ म चाहिँ मस्तै हेरिरहेको हुन्छु।
हजुर के भन्नुहुन्थ्यो कि बिर्सिनु भयो?
मैले बिर्सेँ।
जस्तो मलाई प्रिमियरको कुरा आएर मलाई एउटा भन्छु, तपाईँ नढाँटी गर्नु भन्नु है।
होइन, हामी त्यही हामी अहिले लर्निङ ग्रोइङ फेजमा छौँ भन्न खोजेको कि अहिले अब हाम्रो जेनेरेसनले मेबी यो चेन्जेसहरू लिएर आएर अझै नेपाली फिल्म इन्डस्ट्री ग्रो हुन्छ कि अलिक
ल प्लिज।
एक ढिक्का भन्न सकिन्छ।
पोजिटिभ चेन्जेस।
तपाईँलाई अब एउटा सोध्छु है, जस्तो प्रिमियरको कुरा आयो, उहाँ नर्मली प्रिमियर भ्याउनुहुन्न भन्नुभयो होइन, तपाईँहरूले इन्टेन्सनली प्रिमियरहरू अभोइड गर्नुभएको छ जस्ट because होइन यार फिल्म राम्रो भएन भने गएर के भन्ने त्यो पत्रकारले कस्तो लाग्यो भने राम्रो भनेछ भन्ने कहिले पर्नु भएको छ त्यस्तो सिचुएसनमा तपाईँहरू? कहिले प्रिमियर गइन्छ अनि फिल्म झुर हुन्छ नि त, अनि पत्रकारले कस्तो लाग्यो भन्दा राम्रो छ भनेर त्यो जबरजस्ती भन्नुपर्छ नि त। कहिले परेछ तपाईँले छ कुनै त्यस्तो छ
होइन जबरजस्ती भनेर त कसैले राम्रो
के भन?
के एक्टिभली अभोइडै गर्नुहुन्छ पत्रकार चाहिँ त्यो पत्रिकेटर भागिदिने टाइप्सको?
भन्ने त भन्दैन होइन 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 होइन। त्यो यस्तो हो, कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो एकदमै अभोइड गर्ने भनेर कसैले प्रेसरै पनि त दिँदैन नि त होइन। लाइक त राम्रै भन्, लाइक त्यो बनाउने नै मान्छेले नि भन्दैन नि। त्यो पत्तुरै भएको फिल्ममा पनि एउटा न एउटा चिज त राम्रो हुन्छ होला नि त होइन।
एन्डिङ।
होइन क्यारेक्टरको एक्टरको पर्फर्मेन्स होला, कुनैमा स्क्रिन प्ले बिग्रिरहँदाखेरि त्यो कथा एटलिस्ट एउटा कथा मिठो हुन सक्ला, डिरेक्टरको अलिकति सिनेमेटिक भ्युज उसले देखेको त्यो काल्पनिक ठाउँलाई चाहिँ ल ब्युटिफुल्ली देखायो भन्ने होला होइन। त्यो जेन्युनली त्यो भन्न त पायो होइन, तर अब फिल्मकै बारेमा त अब हुरुङ सोद्धा पनि सोध्दैनन् होइन। कस्तो लाग्यो भने त राम्रो लाग्यो भन्न त परिहाल्यो होइन।
तर तपाईँले कहिले गर्नुभएको छ एक्टिभली अभोइड गरिदिनु भएको छ होइन बोल्नुपर्छ भन्दा
परिहाल्यो, त्यही त।
पत्रकार त्यस्तो अभोइड नै गरेर त हिँडेको छैन।
एक्टिभली एभोइड गर्नै मिल्दैन कि कहाँबाट निस्केर जान्छ, झ्यालबाट हाम फाल्नु भएन।
है? बरु मरिदिन्छु म भनेर, म बोल्दिनँ म मरिदिन्छु भनेर कहिले हुन्छ नि त त्यस्तो प्रेसर। जस्तो कि अब मैले तिन चारवटा अब मुभीहरू जाँदाखेरि होइन, अब हुन त मैले त सोध्दैन, मैले किन सोध्नु र, त्यही पनि कहिले अब हुन्छ नि
तिमीलाई चाहिँ भए जस्तो छ, तिमीले चाहिँ गरे जस्तो छ।
होइन होइन, तर हुन्छ नि त्यो म देखिरहेको हुन्छ क्या। जस्तो कि अब नाम लिँदिनँ म होइन, जस्तो एउटा एउटा जाँदाखेरि साइडमा बसेर कुरा काटे के भने त्यही मान्छे गरेर राम्रो बनेको छ, यस्तो मुभी नेपालमा समाजमा बन्नुपर्छ भन्दाखेरि चाहिँ मलाई साह्रो हाँसो लाग्छ। बरु त्यो उसको साइडमा बरु जेन्युन मलाई फिडब्याक दिँदाखेरि त्यो अलिक बेटर हुन्छ जस्तो लाग्दैन कि त्यो चाहिँ रुड भयो यो त ओहो भन्ने टाइप हुन्छ कि यो खासमा त सुगर कोटेड गर्ने भन्यो
अब त्यो त्यस्तै छ के
अब माहौलै त्यस्तै छ होइन। अब
हो।
भन्ने अब।
त्यही रिस अब
हामीले नराम्रो भनिदियो भने अनि नराम्रो होइन, लाइक अब
नराम्रो भन्नु त ऊ के भन्छ कन्स्ट्रक्टिभ क्रिटिसिजम त गर्नु मिल्यो नि त, फिडब्याकहरू दिनु पायो नि त।
पायो, मैले त्यही भने नि त होइन। अब त्यो क्रिटिक्समै पनि नजाउँ होइन। मैले अघि नै भनेको कुरा आर्टको फर्ममा होइन, मानव फिल्ममै पनि कति जनरा हुन्छ होइन, अनि कति लेयर्ड हुन्छ क्या त्यसमा होइन।
म्युजिकको काम होला, क्यामेराको काम होला। त्यो फिल्म त नि यसरी क्यामेरा सिधै ठडाएर एकजना बोलेर बस्ने समाचार त होइन नि त, होइन? होइन हो र होइन भन न, 70-80 जनादेखि 100जनासम्म मान्छे बसेर कुनै फिल्ममा लाइक मलाई झुरै लाग्यो सबै चिज, तर त्यहाँ लगाएको एक्टरले लगाएको लुगा, कस्ट्युम डिजाइनरले मिठो काम गरेछ होइन, कलर प्यालेटमा मिठो काम, केही न केही त होला नि त एउटा राम्रो चिज त होइन।
होइन होइन, त्यो होइन होइन, नेभर नेभर। राम्रो चिज, त्यही चिज चाहिँ फोकस गरेर।
त्यही चिज चाहिँ भन्न।
त्यही आर्टमा अब यसै पनि हामी लडीबुडी लडीबुडी स्कुलिङ त छैन हामीसँग राम्रो होइन, सिक्दै गर्दै सिक्दै गर्दै सिक्दै गर्दै नै ग्रुम गरिरहेछौँ होइन। अनि त्यो चिजमा पनि अब त्यो एकदम पेसिमिस्टिक भन्दा पनि अलिकति अप्टिमिस्टिक भएर बोल्दैौँ न, त्यो एउटै चिजमा पनि केही न केही त राम्रो चिज होला, त्यो राम्रो चिजलाई चाहिँ भन्दैौँ होइन। अब त्यो बाँकी त दर्शकले भनि नै हाल्नुहुन्छ, हामीले जति नै त्यो के अरे प्रिमियरमा बबालै भनेको फिल्महरू कमर्सियली नगएको पनि छ, प्रिमियरमा ठिकठाकै समाचार आएर ठिकै छ मान्छेले राम्रै भने, के अरे के पो एउटा वर्ड टर्म छ क्या, सम्झेन भनौँला, राम्रो
प्रतिक्रिया प्रतिक्रिया प्रतिक्रिया
आजै सम्झु नै फेरि भोलि सम्झेर त काम छैन।
प्रतिक्रिया के प्रतिक्रिया राम्रो राम्रो प्रतिक्रिया आयो
प्रतिक्रिया प्रतिक्रिया, राम्रो प्रतिक्रिया दिनुभयो।
प्रतिक्रियालाई के भन्छ?
भनेर एकदम
फिडब्याक
फिडब्याक
फिडब्याकलाई एकदम
feedback feedback.
Feedback.
Simple राम्रै रहेछ मात्रै भनेको पनि भरे त्यही फिल्मले हुरुङ हुरुङ करोडौँ कमाइरहेको हुन्छ होइन, हो कि होइन भन्नु त हो।
हो हो हो।
एन्ड the and भनेको तपाईँले जे गर्नु त्यो सत्य भनेको चाहिँ जब दर्शकको आँखाले हेरेर चाहिँ उनीहरूले राम्रो भन्नुहुन्छ या भन्नुहुन्न, त्यहाँनिर गएर चाहिँ अङ्ग्रेजीमा के भन्छ थाहा छैन, तर त्यहाँनिर गएर चाहिँ
के feedback?
के शब्द भन्नु न?
फेरि शब्द भन्नु न है। हे
आइएल्स क्लासै भयो यार, फेलिक्स इस्टर्न है। ल यहाँ इन्ट्रिगेट गरिदिइहाल्छु म। फेलिक्स इस्टर्नमा गएर प्लिज आइएल्स पढ्नु होला।
नेक्स्ट प्रोड्युसर फिल्मको।
मलाई शिल्पाजीले एउटा सोध्नु, हजुरले मैले हजुरको मुभी ट्र्याकहरू हेर्दाखेरि ए छैन, ए सरी सरी होइन बोल्नु भएन नि त्यही भएर
मैले टुङ्गाएको कुरा मेरो अनि त्यस्तै हो, लास्टमा गएर चाहिँ अब भने सकिएछ यार, बरोबर।
सक्यो।